नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरूले लाेकसेवा तयारीसँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गर्नुहोला र त्यसैगरी छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईलाई योभन्दा पछि अपलोड भएका भिडियोहरूको चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। सो तपाईले लोकसेवा ज्ञानको फेसबुक पेज पनि लाइक गर्न सक्नुहुनेछ। लोकसेवाज्ञान.com भनेर सर्च गरेर तपाईले लोकसेवा ज्ञानको फेसबुक पेज लाइक गर्नुहोला। त्यसैगरी हामी इन्स्टाग्राम र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ, जहाँबाट तपाईहरूले लाेकसेवा तयारीको लागि अथवा लाेकसेवा आयोगका विभिन्न सूचनाहरू र लाेकसेवा तयारी सामग्रीहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। र किसान जातिको पुरोहितलाई के भनिन्छ? बैगा। किसान जातिको पुरोहितलाई बैगा भनिन्छ। भने आफूलाई जिर्पा भन्न रुचाउने जाति कुन हो? जिरेल जाति। जिरेल जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? जिर्पा भन्न रुचाउँछन्। त्यसैगरी लोमी जातिको बसोबास कहाँ रहेको छ? सङ्खुवा सभामा। लोमी जातिहरूको बसोबास सङ्खुवा सभामा रहेको छ। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ? राउटेहरूमा। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास राउटेहरूमा रहेको छ। अहिले आएर उनीहरूले भत्ता पनि लिन्छन्, पैसा पनि छुन्छन्, हैन? तर यो एउटा सामान्य ज्ञानको रूपमा मात्रै सीमित रहेको छ। योभन्दा पहिला उनीहरूले पैसा छुँदा पाप लाग्छ भन्ने उनीहरूमा विश्वास थियो, तर अहिले पैसा उठाउने, पैसा सङ्कलन गर्ने र सरकारले पनि भत्ता दिन्छ उनीहरूलाई। अहिले आएर चाहिँ उनीहरूले पैसा चाहिँ छुन्छन्, तर पनि पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास भएको जाति चाहिँ कुन हो त? राउटे जाति हो। अस्ताच्यो र नामथर कुन जातिको धर्मग्रन्थ हो? लेप्चा। लेप्चा जातिको धर्मग्रन्थ चाहिँ अस्ताच्यो र नामथर। राजी जातिहरूको बसोबास कहाँ रहेको छ? दाङमा रहेको छ। राजी जातिहरूको बसोबास दाङमा रहेको छ। मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? झापामा रहेको छ। मार्फाली जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङमा। मुस्ताङको टुकुचे र कागबेनीको बीचमा चाहिँ मार्फाली जातिहरूको चाहिँ बसोबास रहेको छ। हायुहरूको प्रमुख चाड कुन हो? देवाली पूजा। हायुहरूको प्रमुख चाड देवाली पूजा। उनीहरूले कहिले मनाउँछन् त? देवाली पूजा चाहिँ जोर वर्षमा फागुनमा मनाउँछन् र बिजोर वर्षमा चाहिँ माघ महिनामा मनाउने गर्छन्। यो चाहिँ हायु जातिबारे लेख्नुहोस् भनेर आएको खण्डमा पनि यो तपाईँले थर्ड पेपरमा लेख्दाखेरि अथवा त्यो रिटर्न पेपरमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यस्ता कुराहरू चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। हायुहरूले देवाली पूजा उनीहरूको प्रमुख चाड हो, तर उनीहरूले कहिले गर्छन् त? जोर वर्षमा चाहिँ फागुन, फागुन भनेको 11औं महिना हो, होइन? 11 भनेको बिजोर सम्झिनुहोस्, होइन? जोड अनि बिजोर वर्ष माघ महिनामा, बिजोर वर्ष भनेको बिजोर वर्षमा चाहिँ माघ महिना, माघ भनेको दसौँ महिना, दसौँ महिना भनेको जोड महिना सम्झिनुहोस्। र यिनीहरूको कस्तो हुँदो रहेछ त? जोड वर्षमा चाहिँ फागुनमा, बिजोर वर्षमा चाहिँ माघ महिनामा हुने गर्दछ। र यार्तुङ पर्व कुन जातिले मनाउने पर्व हो? बाह्र गाउँले। यार्तुङ पर्व बाह्र गाउँलेहरूले मनाउने पर्व हो। लार्के जातिको बसोबास कहाँ रहेको छ? गोर्खा र धादिङमा। लार्के जातिको बसोबास गोर्खा र धादिङमा रहेको छ। धानुक जाति कुन समूहमा पर्छ? अति सीमान्तकृत। यो कुन जाति, यो जुन सीमान्तकृत, अति सीमान्तकृत, सुविधाबाट वञ्चित, लोपोन्मुख, यो जतिवटा समूहहरूमा विभाजन गरिएको छ, यो कुन जाति कुन समूहमा पर्छ भन्ने कुरालाई पनि ख्याल गर्नुहोला। धानुक जाति अति सीमान्तकृत समूहमा पर्छ। राई जातिको लोकप्रिय बाजा कुन हो? बिनायो। बिनायो राई जातिको लोकप्रिय बाजा हो। आफूलाई होर भन्न रुचाउने जाति कुन हो? सतार जाति। सतार जातिहरूले आफूलाई होर भन्न रुचाउँछन्। मेचे जातिले कुल देवताको रूपमा कसलाई पूजा गर्छन्? सिउडीको बोटलाई, हैन? सिउडीको बोटलाई मेचे जातिहरूले आफ्नो कुल देवताको रूपमा पूजा गर्ने गर्छन्। सारङ्गी कुन जातिको बाजा हो? गन्धर्व। गन्धर्व जातिको बाजा सारङ्गी। सारङ्गी कुन जातिसँग सम्बन्धित छ? गन्धर्व जातिसँग सम्बन्धित छ। कुसुन्डा जातिबाट पहिलोपटक नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? कुसुन्डा जातिबाट पहिलोपटक नागरिकता प्राप्त गर्ने व्यक्ति राजा मामा हुन्। उनले तनहुँबाट 2063 असार 30मा नागरिकता प्राप्त गरेका हुन्। ज्यापु दिवस कहिले मनाइन्छ? यो मरिपुनीका दिन ज्यापु दिवस मनाइन्छ। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? धिमाल जातिमा सुपारी विवाहको प्रचलन रहेको छ। मुसहरहरूको कुलदेवतालाई के भनिन्छ? दिनाभद्री भनेर भनिन्छ। दिनाभद्री।
मुन्डा जातिको बसोबास कहाँ रहेको छ? झापामा रहेको छ। मुन्डा जातिको बसोबास झापामा रहेको छ। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति कुन हो? लेप्चा जाति। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति कुन हो? लेप्चा जाति हो। मानिस मरेपछि लासलाई के गर्ने त? घरको भित्ता फोरेर चाहिँ बाहिर निकाल्ने गर्दछन्। कसले? लेप्चा जातिले। घर बाहिरै मऱ्यो भने त भइहाल्यो, घरभित्र मरेमा चाहिँ घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। ट्रहोटे पर्व कुन जातिले मनाउने पर्व हो? गुरुङ जाति। गुरुङहरूको पर्व कुन हो? ट्रहोटे पर्व। ट्रहोटे पर्व चाहिँ गुरुङहरूको हो अथवा ट्रहोटे पर्व कुन जातिसँग सम्बन्धित छ? गुरुङ जातिसँग सम्बन्धित छ। ताङवे जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङमा रहेको छ। ताङवे जातिको बसोबास मुस्ताङमा रहेको छ। छैरोतन जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित समूहमा पर्दछ। ठुली छोरीको बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा रहेको छ? ब्यासी जातिहरूमा रहेको छ। ठुली छोरीको बडानी पूजा भनेर व्रतबन्ध गर्ने चलन ब्यासी जातिहरूमा रहेको छ। राईहरूको प्रमुख नाच कुन हो? चण्डी नाच। चण्डी नाच राईहरूको प्रमुख नाच हो। चण्डी पूजा अथवा चण्डी पर्व कुन जातिसँग सम्बन्धित छ? राईहरूसँग सम्बन्धित छ। शेर्पा जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ? सोलुखुम्बु। सोलुखुम्बु शेर्पा जातिहरूको मूल थलो मानिन्छ। र लिम्बूहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? लिम्बुवान भनेर भनिन्छ। त्यसै गरी मगरको पुरोहितलाई के भनिन्छ? भुसाल। भुसाल मगरहरूको पुरोहितलाई भनिन्छ। राउटे जातिले पाएको सरकारी जागिरको पद कुन हो? वन हेरालु। राउटे जातिले पाएको सरकारी जागिरको पद वन हेरालु हो। राई जातिले आफ्ना पुर्खा कसलाई मान्छन्? सुम्निमा र पारोहाङलाई आफ्ना पुर्खा मान्दछन्। र माझी कुन जाति समूहमा पर्छ? अति सीमान्तकृत जातिमा पर्छ। बच्चा जन्मिसकेपछि मात्रै केटीको वैवाहिक विधि पुरा भएको मान्ने जाति कुन हो? लोमी। लोमी जातिले बच्चा जन्मिसकेपछि मात्रै केटीको वैवाहिक विधि पुरा भएको मान्ने गर्दछन्। सुनुवारको पण्डितलाई के भनिन्छ? नासो। सुनुवारको पण्डितलाई नासो भनिन्छ। सुरेलकोलाई नाक्सो, सुरेल जातिको पण्डित अथवा पुरोहितलाई चाहिँ नाक्सो भनिन्छ भने सुनुवारकोलाई चाहिँ नासो भनिन्छ। यो दुईटामा चाहिँ नझुकिनु होला, धेरै जसो झुकिनुहुन्छ यसमा। सुनुवारको नासो, सुरेलको नाक्सो, राइट। गन्धर्वहरूको कुलदेवतालाई के भनिन्छ? बिचुलाङ्गो। बिचुलाङ्गो कसको कुलदेवता हो त? कुन जातिको कुलदेवता हो? गन्धर्वहरूको। बिचुलाङ्गो गन्धर्व जातिको कुलदेवता हो। गन्धर्वहरूको कुलदेवतालाई बिचुलाङ्गो भनिन्छ। राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया भनिन्छ। ताजपुरिया राजवंशीहरूले बोल्ने भाषा हो। लासलाई गाडिसकेपछि मलामीहरू चियान वरिपरि बसेर रक्सी पिउने चलन कुन जातिमा रहेको छ? कुशवाडिया जातिमा रहेको छ। लासलाई गाडिसकेपछि मलामीहरू चियान वरिपरि बसेर रक्सी पिउने चलन कुशवाडिया जातिमा रहेको छ। माझी जातिको सबैभन्दा ठुलो देवता को हुन्? भीमसेन। माझी जातिको सबैभन्दा ठुलो देवता भीमसेन। मुगाली जातिको बसोबास कहाँ रहेको छ? मुगुमा रहेको छ। मुगाली मुगु। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङवा वा साम्बा भनिन्छ। लिम्बू जातिको स्त्री पुरोहितलाई चाहिँ फेरि घेमा भनिन्छ है। लिम्बू जातिको पुरोहितलाई फेदाङवा अथवा साम्बा भनिन्छ भने स्त्री पुरोहितलाई चाहिँ के भनिन्छ? घेमा। भने लिम्बू जातिको पुरोहितलाई के भनिँदो रहेछ त? फेदाङवा, साम्बा अथवा घेमा पनि भनिन्छ। घेमा भनेको के? स्त्री पुरोहित हो। नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति कुन हो? मघैया। मघैया जाति नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति हो। नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ? दराई। दराई जातिहरूले नयाँ वर्षको दिन पुरानो आगोलाई निभाएर नयाँ आगो बाल्ने गर्दछन्। लिम्बू भाषाको प्रथम चलचित्र कुन हो? नुमाफुङ। लिम्बू भाषाको प्रथम चलचित्र नुमाफुङ हो। त्यसैगरी गुरुङको जातीय नाम के हो? तमु। तमु गुरुङको जातीय नाम हो। जुरेल जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित। जुरेल जाति सुविधाबाट वञ्चित समूहमा पर्छ। थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई के भनिन्छ? भदौ गावा भनेर भनिन्छ। थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्ध कुन हो त? भदौ गावा। धानुक जातिको बसोबास कहाँ रहेको छ? तराई क्षेत्रमा रहेको छ। धानको खेती गर्न रुचाउने जाति भनेर कुन जातिलाई चिनिन्छ? धानुक जातिलाई, र उनीहरूको बसोबास चाहिँ तराईको क्षेत्रमा रहेको छ। पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेवको पुजारी कुन जातिको मानिस रहने व्यवस्था छ? गिरी, पुरी अथवा भारती जातिको मानिस रहने व्यवस्था छ।
मनोकामनामा मगर जातिको भए जस्तै पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेशको पुजारी चाहिँ गिरी, पुरी अथवा भारती जातिको मानिस रहने व्यवस्था रहेको छ।
विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ? झाँगड जातिहरूमा रहेको छ। विवाहमा सिन्दुर साटासाट गर्ने चलन झाँगड जातिमा रहेको छ। ताप्केकोला जातिलाई स्थानीय भाषामा के भनिन्छ? ढोकप्या भनेर भनिन्छ। ताप्केकोला जातिलाई स्थानीय भाषामा ढोकप्या भनेर भनिन्छ। तीन गाउँले जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित। तीन गाउँले जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित समूहमा पर्छ। गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल। गनगाई जातिलाई अर्को मण्डल नामले पनि चिनिन्छ। धिमाल जातिको पहिलो पत्रिका कुन हो? सोलोही। सोलोही कुन जातिको पत्रिका हो? धिमाल जातिको पत्रिका हो। फ्री जातिहरूको बसोबास कहाँ रहेको छ? काभ्रे पलाञ्चोक, ललितपुर र मकवानपुरमा रहेको छ। फ्री जातिहरूको बसोबास काभ्रे पलाञ्चोक, ललितपुर र मकवानपुरमा रहेको छ। त्यसै गरी मरेको लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। मरेको लास काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा रहेको छ। भोटेसेलो कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग सम्बन्धित छ। भोटेसेलो तामाङ जातिसँग सम्बन्धित छ। त्यसै गरी लाफेवा कुन जातिको चाड हो? थकाली जातिको। लाफेवा थकाली जातिहरूको चाड हो। बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिवार भनेर भनिन्छ। नेवार भाषाको लिपिलाई के भनिन्छ? रञ्जना लिपि। रञ्जना लिपि नेवार भाषाको लिपि हो। राई जातिले वर्षको एक पटक गर्ने श्राद्धलाई के भनिन्छ? थोमाङवा भनेर भनिन्छ। राई जातिले वर्षको एक पटक गर्ने श्राद्धलाई थोमाङवा भनिन्छ। मुसलमानहरूको शैक्षिक तथा धार्मिक संस्थालाई के भनिन्छ? मदरसा भनेर भनिन्छ। होल्मो जातिको बसोबास कहाँ रहेको छ? सिन्धुपाल्चोकमा रहेको छ। होल्मो जातिको बसोबास सिन्धुपाल्चोकमा रहेको छ। नेपालको सबैभन्दा ठुलो जनजाति कुन हो? मगर जनजाति हो। नेपालको सबैभन्दा ठुलो जनजाति मगर हो। त्यसै गरी हायु जातिको प्रमुख अथवा नाइकेलाई के भनिन्छ? मजुवा वा माझी भनेर भनिन्छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई मजुवा वा माझी भनिन्छ। मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिमा रहेको छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई माझी अथवा मजुवा भनिन्छ र मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिहरूमा रहेको छ। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो? लिम्बू जाति। लिम्बूहरूले च्याम्रुङ नाच र धान नाचलाई चाहिँ पर्वको रूपमा मनाउने गर्दछन्। ब्यासीहरूले लगाउने लुगालाई के भनिन्छ? चुङवाला भनिन्छ। ब्यासीहरूले लगाउने लुगालाई चुङवाला भनिन्छ। माइलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोपा जातिहरूमा रहेको छ। लोपा जातिहरूमा माइलो छोरा भिक्षु बन्नुपर्ने चलन रहेको छ भने कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्टदेवता मान्ने जाति कुन हो? लेप्चा। लेप्चा जातिहरूले कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्टदेवता मान्ने गर्दछन्। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा लोग्नेले घर सार्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोमी जातिमा रहेको छ। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा आफूले घर छोड्नुपर्ने चलन चाहिँ लोमी जातिमा रहेको छ। विवाह अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बले उपदेश दिने चलन कुन जातिमा रहेको छ? विवाह गर्नुभन्दा अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बहरूले उपदेश दिने प्रचलन माझी जातिहरूमा रहेको छ। पहरी जातिको बसोबास कहाँ रहेको छ? काभ्रे पलाञ्चोकमा रहेको छ। वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई के भनिन्छ? जङ्को। वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई जङ्को भनेर भनिन्छ भने गर्भाधानदेखि न्वारान नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा रहेको छ? मार्फाली जातिमा रहेको छ। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा कुन हो? काइके। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा काइके हो। नेपालको जङ्गलमा बस्ने, खेतीपाती नगर्ने अति पिछडिएको फेरेन्ता जाति कुन हो? राउटे। विवाहपूर्वक केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो? धानुक जाति। धानको खेती गर्न रुचाउने जाति धानुक जातिहरूले विवाहमा केटाकेटीको उचाइ लौरोले नापेर बराबर भएमा मात्र विवाहको लागि सर्वोत्तम ठान्ने गर्दछन्। महाभारतकालीन किचकको वंशज मानिने जाति कुन हो? किचक जाति। किचक जातिलाई महाभारतकालीन किचकको वंशज मान्ने गरिन्छ। धिमालको पुरोहितलाई के भनिन्छ? धामी भनिन्छ।
तिमालको पुरोहितलाई धामी। गन्धर्व जातिले विवाहमा अनिवार्य गाउनुपर्ने गीतलाई के भनिन्छ? जय मलपता। जय मलपता गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत हो। पाल्की बोक्ने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? छाँगड जातिलाई। छाँगड जातिलाई पाल्की बोक्ने जाति भनेर चिनिन्छ। कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम। बराम जातिहरूले कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने गर्दछन्। तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ? घ्याङ। तामाङ जातिहरूको धार्मिक स्थललाई घ्याङ भनिन्छ। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। पुराती चित्र भनिन्छ। लागा चाड कुन जातिले मनाउँछन्? छन्त्याल। छन्त्यालहरूले मनाउने चाड कुन हो त? लागा हो। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो। बोडो नामले चिनिने जाति कुन हो त? मेचे जाति हो। नेपालमा मगर दिवस कहिले मनाइन्छ? फागुन 15 मा मनाइन्छ। नेपालमा फागुन 15 गते मगर दिवस मनाइन्छ। मृतकको शुद्ध्याइ गर्दा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। मृतकको शुद्ध्याइ गर्दाखेरि चाहिँ चौतारो बनाउने चलन लिम्बू जातिमा रहेको छ। 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा रहेको छ? राई जातिहरूमा रहेको छ। राउटेको नाइके अथवा मुखियालाई चाहिँ के भनिन्छ? मानबहादुर भनेर भनिन्छ। राउटे जातिहरूको मुखियालाई अथवा नाइकेलाई चाहिँ मानबहादुर भनेर भनिन्छ। सुरेल जातिको न्वारन गर्ने कार्यलाई के भनिन्छ? बासिने भनिन्छ भने 12 गाउँले जातिको बसोबास मुस्ताङमा रहेको छ। लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्त्याल जातिमा प्रचलित रहेको छ। गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? घ्याम्रे ब्राह्मण। त्यसैगरी छैरोतन जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको छैरो गाउँमा रहेको छ। डम्फु कुन जातिको लोकप्रिय बाजा हो? तामाङहरूको लोकप्रिय बाजा हो। चिन्नो जान्नो कुन भाषाको पत्रिका हो? चेपाङ जातिको पत्रिका चिन्नो जान्नो। सिरुवा पर्व कुन जातिले मनाउने गर्दछन्? राजवंशी। सिरुवा पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशी जातिसँग सम्बन्धित छ। सिरुवा पर्व राजवंशी जातिसँग सम्बन्धित पर्व हो। दनुवार जातिको इष्टदेवतालाई के भनिन्छ? सहलेस। सहलेस दनुवार जातिको इष्टदेवता। दुम्जी पर्व कुन जातिमा प्रचलित छ? शेर्पाहरूमा प्रचलित छ। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला। त्यसै गरी केही नबुझेको कुरा छ र तपाईँहरूले कस्तो कस्तो भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गरेर हामीलाई भन्नुहोस्। धन्यवाद साथीहरू, यदि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई भिडियो मन परेमा लाइक गर्नुहोला, त्यसपछि सेयर गर्न, अनि केही नबुझेको कुरा छ भने अथवा यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गर्न नबिर्सनुहोला। र साथै लोकसेवा ज्ञानलाई ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ र लोकसेवा ज्ञानको फेसबुक पेज loksewagyan.com search गरेर लाइक गर्न पनि सक्नुहुनेछ।